प्रस्थानको पुस्तक, मिश्रमा इस्राएलीहरूमाथि अत्याचार, अध्याय 1। आफ्नो आफ्नो परिवार लिएर याकूबसित मिश्रमा जाने इस्राएलका छोराहरूका नाउँ यिनै हुन्: रुबेन, सिमियोन, लेवी र यहूदा, इस्साखार, जबुलुन र बेन्यामिन, दान, नप्ताली, गाद र आसेर। याकूबका सन्तानमा जम्मा 70 जना थिए। योसेफ चाहिँ अघिबाटै मिश्रमा थिए। योसेफ र तिनका सबै दाजुभाइहरू र त्यस पुस्ताका सबैजना मरे, तर इस्राएलका सन्तान फल्दै फुल्दै र सङ्ख्यामा अति धेरै हुँदै गए, यहाँसम्म कि सारा देश तिनीहरूद्वारा भरियो। तब मिश्रमा योसेफलाई नचिन्ने एकजना नयाँ राजाले शासन गर्न लागे। उनले आफ्ना प्रजालाई भने, हेर, इस्राएलीहरू सङ्ख्यामा हामीभन्दा अति धेरै भएका छन्। अब हामीले तिनीहरूसित बुद्धिले काम गर्नुपर्छ, नत्र त तिनीहरू सङ्ख्यामा अझ बढ्दै जानेछन् र यदि युद्ध भयो भने हाम्रा शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाईँ गर्नेछन् र देश छाडेर जानेछन्। यसै कारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए र तिनीहरूले फारोको निम्ति पिताम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए। तर जति जति उनीहरूले तिनीहरूलाई सताए, उति उति तिनीहरूको सङ्ख्या बढ्न लाग्यो र तिनीहरू झन्झन फैलँदै गए। यसैले इस्राएली जातिसँग उनीहरू डराउन लागे। यसकारण मिश्रीहरूले इस्राएली जातिलाई निर्दयपूर्वक काममा लगाए अनि मसला र ईँटको र खेतका सबै किसिमका कठोर काम गर्न लगाएर तिनीहरूको जीवनै तितो बनाइदिए। तब मिश्रका राजाले सिप्रा र पुवा नाउँ भएका हिब्रू सुँडेनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। तर सुँडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। यसैले मिश्रका राजाले सुँडेनीहरूलाई बोलाएर सोधे, तिमीहरूले छोराहरूलाई किन छोड्यौ? यसो किन गर्यौ? सुँडेनीहरूले फारोलाई भने, हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता छैनन्, तिनीहरू हट्टाकट्टा छन् र सुँडेनी पुग्नुभन्दा अघि नै बच्चा जन्माइसकेका हुन्छन्। अनि परमेश्वरले सुँडेनीहरूमाथि दया देखाउनुभयो र इस्राएलीहरू सङ्ख्यामा झन बढ्दै गए। सुँडेनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। तब फारोले आफ्ना सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु। प्रस्थान अध्याय 2। मोशाको जन्म र बाल्य अवस्था। अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी केटीलाई विवाह गरे। ती स्त्रीले गर्भवती भएर एउटा छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। जब तिनले त्यसलाई अझ लुकाउन सकिनन्, तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकतराले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झाडीको बीचमा राखिदिइन्। अनि बालककी दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढामा उभिरही। यसै बीचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका सहेलीहरू चाहिँ नदीको किनारमा टहल्न लागे। तिनले झाडीको बीचमा त्यो टोकरी देखिन् र आफ्नी दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो। अनि तिनले टिठाएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूहरूको कोही एउटा बालक हो। तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भनी, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउन बोलाएर ल्याउँ? तब फारोकी छोरीले त्यसलाई भनिन्, हुन्छ जा। अनि त्यो ठिटी गएर बालककी आमालाई बोलाएर ल्याई।
तब फारोकी छोरीले तिनलाई भनिन्, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। बालक ठूलो भएपछि तिनले त्यसलाई फारोकी छोरी कहाँ ल्याइन् र त्यो तिनको छोरो भयो। तिनले त्यसको नाउँ मोशा राखिन्, किनकि तिनले भन्थिन्, मैले यसलाई पानीबाट निकालेकी हुँ। मोशा भागेर मिद्यान गएका। जब मोशा ठूला भए तब तिनी आफ्ना भाइ बन्धुहरू कहाँ गए र तिनीहरूले गरेका कठिन काम देखे। तिनले आफ्ना भाइ बन्धुहरूमध्ये एकजनालाई अर्थात् एउटा हिब्रूलाई एउटा मिश्रीले हिर्काइरहेको देखे। तब तिनले यताउता हेरे र कोही पनि नदेख्दा त्यस मिश्रीलाई मारेर बालुवामा पुरिदिए। भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू आपसमा कुटपिट गरिरहेका तिनले देखे। तिनले अन्याय गर्ने चाहिँलाई भने, तिमी आफ्नै हिब्रू मान्छेलाई किन हिर्काउँछौ? त्यसले भन्यो, कसले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? त्यस मिश्रीलाई मारे जस्तो मलाई पनि मार्न चाहन्छौ? तब मोशाले डराएर मनमा नै भने, अवश्य यो कुरो फिँजिन लागेछ। फारोलाई यो कुरा थाहा भयो र उनले मोशालाई मार्ने विचार गरे। तब मोशा फारोदेखि भागेर मिद्यान देशमा गएर त्यहाँ एउटा कुवा नेर बसे। मिद्यानका पुजारीका 7 जना छोरीहरू थिए। तिनीहरू त्यहाँ पानी भर्नलाई आए र आफ्ना बाबुका भेडा बाख्रालाई पानी खुवाउन डुँड भर्न लागे। यसै बीचमा गोठालाहरू आएर तिनीहरूलाई धपाउन लागे। तर मोशा उठेर तिनीहरूलाई सहायता गरे र तिनीहरूका भेडा बाख्राहरूलाई पानी खान दिए। जब तिनीहरू आफ्ना बाबु रुएल कहाँ आए तब उनले सोधे, तिमीहरू कसरी आज यति चाँडै आयौ? तिनीहरूले भने, एउटा मिश्रीले हामीलाई गोठालाहरूका हातबाट छुटाए। त्यसबाहेक तिनले हाम्रा निम्ति पानी तानेर भेडा बाख्राहरूलाई पनि पानी खान दिए। तब उनले आफ्ना छोरीहरूलाई भने, तिनी कहाँ छन्? किन तिमीहरूले ती मानिसलाई छोडेर आयौ? जाओ र हामीसित खान तिनलाई बोलाएर ल्याओ। तब मोशा ती मानिससित बस्न राजी भए। उनले आफ्नी छोरी सिप्पोरा चाहिँ मोशालाई विवाहमा दिए। सिप्पोराले एउटा छोरो जन्माइन् र मोशाले त्यसको नाउँ गेर्सोम राखे, किनकि तिनले भने, म विदेशमा प्रवासी भएर बसेको छु। धेरै दिन बितेपछि मिश्रका राजा मरे। इस्राएली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इस्राएलीहरूमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। मोशा र जलिरहेको पोथ्रा। प्रस्थान अध्याय 3। मोशाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैनथ्यो। मोशाले भने, अब म छेउमा गएर त्यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठूलो देश अर्थात् दूध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इस्राएलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिस्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इस्राएलीहरूलाई मिस्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। तर मोशाले परमेश्वरलाई भने, फारो कहाँ गएर इस्राएलीहरूलाई मिस्रबाट ल्याउन सक्ने म को हुँ र? अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिस्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इस्राएलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इस्राएलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। परमेश्वरले मोशालाई यो पनि भन्नुभयो, इस्राएलीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। मेरो नाउँ सदा यही रहनेछ र सबै पुस्तासम्म मेरो नाउँको सम्झना यही हुनेछ। जा गएर इस्राएलका धर्मगुरुहरूलाई जम्मा गरेर तिनीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर म कहाँ प्रकट भएर भन्नुभयो, मैले तिमीहरूको हेरविचार गरेको छु र मिस्रमा तिमीहरूले जे भोग्दैछौ सो मैले देखेको छु। मैले तिमीहरूलाई मिस्रको कष्टबाट निकालेर कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र एबुसीहरूको देश, एउटा दुध र मह बग्ने देश लैजाने निश्चय गरेको छु। इस्राएलका धर्मगुरुहरूले तेरो कुरा सुन्नेछन्, तब तँ र इस्राएलका ती धर्मगुरुहरू मिस्रका राजा कहाँ जानेछौ र तिमीहरूले त्यसलाई भन्नेछौ, परमप्रभु हिब्रूहरूका परमेश्वरले हामीसित भेट गर्नुभएको छ र अब हामी बिन्ती गर्दछौँ कि परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि चढाउनलाई उजाड स्थानमा हामीलाई 3 दिनको यात्रामा जाने अनुमति दिनुहोस्। तर मलाई थाहा छ कि मिस्रको राजाले करमा परेर मात्र तिमीहरूलाई जान दिनेछ। यसकारण म मेरो हात उठाएर त्यहाँ तिनीहरूका बीचमा मेरा सारा आश्चर्य कर्महरूद्वारा मिस्रीहरूलाई प्रहार गर्नेछु र त्यसपछि उनले तिमीहरूलाई जान दिनेछन्। म यस जातिमाथि मिस्रीहरूको निगाह राखिदिनेछु र तिमीहरू जाँदा रित्तो हात लिएर जाने छैनौ। हरेक स्त्रीले आफ्नो छिमेकी र त्यसको घरमा बस्ने स्त्रीलाई सुन र चाँदीका गहनाहरू र लुगाफाटाहरू माग्नेछ र तिमीहरूले ती आफ्ना आफ्ना छोरीहरूलाई लगाइदिनेछौ। यसरी तिमीहरूले मिस्रीहरूलाई लुट्नेछौ। मोशाको लागि चिन्हहरू। प्रस्थान अध्याय 4। मोशाले भने, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरा कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन भनेर जवाफ दिए भने के गर्ने? तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने, लट्ठी। परमप्रभुले भन्नुभयो, त्यो भुइँमा फाल। मोशाले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो र मोशा त्यसदेखि डराएर भागे। तब परमेश्वरले मोशालाई भन्नुभयो, तेरो हात लम्काएर त्यसको पुच्छरमा समात। अनि मोशाले हात लम्काएर समाते र त्यो तिनको हातमा फेरि लट्ठी नै भइहाल्यो। परमप्रभुले भन्नुभयो, तिनीहरूले तिमीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर त कहाँ देखा पर्नु भएको हो रहेछ भनी तिनीहरूले यही कामबाट पत्याउन्। तब परमप्रभुले तिनलाई अझै यसो भन्नुभयो, तेरो हात आफ्नो खास्टोभित्र हाल। तिनले आफ्नो हात खास्टोभित्र हाले र जब तिनले त्यो बाहिर निकाले तब त्यो कोर लागेर हिउँ जस्तै सेतो भएको रहेछ। उहाँले तिनलाई भन्नुभयो, तेरो हात फेरि खास्टोभित्र हाल। तिनले फेरि आफ्नो हात खास्टोभित्र हाले र जब फेरि निकाले तब त्यो आफ्नो शरीरको अरू मासु जस्तै भइहाल्यो। तब परमेश्वरले भन्नुभयो, तिनीहरूले तेरा कुरा पत्याएनन् र त्यो पहिलो चिन्हलाई वास्ता गरेनन् भने सायद तिनीहरूले पछिल्लो चिन्हलाई पत्याउने छन्। तर तिनीहरूले यी दुवै चिन्हहरू पनि पत्याएनन् र तेरा कुरा पनि सुनेनन् भने नील नदीका केही पानी लिएर सुक्खा जमिनमा खनाइदिए। तैँले नील नदीबाट लिएको त्यो पानी जमिनमा रगत हुनेछ। त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु, म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नु पर्ने हो सो सिकाउनेछु। तर मोशाले भने, हे प्रभु, बिन्ती छ, अरू कसैलाई नै पठाउनुहोस्। तब परमप्रभुको क्रोध मोशामाथि उठ्यो र उहाँले भन्नुभयो, के लेवी हारुन तेरो दाजु छैन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ। त्यसैसँग कुरा गर र त्यसले भन्नुपर्ने कुरा तैँले बता र म तिमीहरू दुवैसँग हुनेछु र तिमीहरूले के गर्नुपर्ने हो सो बताउनेछु। त्यो चाहिँ तेरो निम्ति मानिसहरूसित बोल्नेछ र तेरो मुख झैँ हुनेछ र तँ चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस्। तर यो लट्ठी तेरो हातैमा लैजा, त्यसद्वारा तैँले यी आश्चर्यपूर्ण चिन्हहरू गर्नेछस्। मोशा मिश्र देशमा फर्केका। त्यसपछि मोशा फर्केर आफ्ना ससुरा यित्रो कहाँ आएर तिनलाई भने, बिन्ती छ, मिश्रमा भएका मेरा दाजुभाइहरू बाँचेकै छन् कि छैनन्, गएर हेर्ने अनुमति दिनुहोस्। यित्रोले मोशालाई भने, हुन्छ, कुशलसित जाऊ। परमप्रभुले मिद्यान देशमा मोशालाई भन्नुभएको थियो, मिश्रमा फर्केर जा, किनकि तेरो ज्यान लिन खोज्नेहरू सबै मरिसके। यसकारण आफ्नी स्वास्नी र छोराहरूलाई एउटा गधामा चढाएर मोशा मिश्रमा फर्के र तिनले परमेश्वरको लट्ठी हातैमा लिएर गए। तब परमप्रभुले मोशालाई भन्नुभयो, जब त मिश्रमा फर्कन्छस् तब मैले तेरो हातको शक्तिमा राखिदिएका सबै उदेकका कामहरू फारोको सामुन्ने गर। तर म त्यसको हृदय कठोर गरिदिनेछु र त्यसले मानिसहरूलाई जान दिने छैन। तब तैँले फारोलाई भन्, परमप्रभु भन्नुहुन्छ, इस्राएल मेरो जेठो छोरो हो। मैले तँलाई भने, मेरो छोरालाई जान दे र त्यसले मेरो सेवा गरोस्। तर तैँले चाहिँ त्यसलाई जान दिन इन्कार गरिस्। यसैले म तेरो जेठो छोरालाई मार्नेछु। अनि बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मोशालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। तर सिप्पोराले एउटा चकमकको कर्द लिएर आफ्नो छोराको खलडी च्वाट्टै काटेर मोशाको खुट्टामा छुवाइन् अनि तिनले भनिन्, तपाईँ मेरो निम्ति रगतको दुलहा हुनुहुन्छ। यसैले परमप्रभुले तिनलाई छोडिदिनुभयो। तिनले खतनाको कारणले गर्दा भनेकी थिइन्, तपाईँ रगतको दुलहा हुनुहुन्छ। परमप्रभुले हारूनलाई भन्नुभयो, मोशालाई भेट गर्न उजाड स्थानतिर जा। तब उनी परमेश्वरको पर्वतमा मोशालाई भेट गर्न गए र भेटेर तिनलाई मुहाई खाए। अनि परमप्रभुले तिनलाई भनेर पठाउनुभएका सबै कुराहरू र देखाउनु भनेर आज्ञा दिनुभएका सबै आश्चर्यपूर्ण चिन्हहरूका विषयमा मोशाले हारूनलाई बताए। तब मोशा र हारून गए र इस्राएलीहरूका सबै धर्मगुरुहरूलाई जम्मा गरे। अनि परमेश्वरले मोशालाई भन्नुभएका सबै कुराहरू हारूनले तिनीहरूलाई बताए। मोशाले मानिसहरूका आँखाकै सामुन्ने ती चिन्हहरू देखाए र मानिसहरूले पत्याए, परमप्रभु इस्राएलीहरूको चिन्ता लिनुहुन्छ र तिनीहरूको कष्ट पनि देख्नु भएको छ भनी जब तिनीहरूले सुने तब तिनीहरूले आफ्ना शिर निहुराएर दण्डवत गरी आराधना गरे। पराल बिनाका ईँट, प्रस्थान अध्याय 5। त्यसपछि मोशा र हारून फारो कहाँ गएर भने, परमप्रभु इस्राएलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। फारोले भने, परमप्रभु को हो र म तिनको कुरा मानेर इस्राएलीहरूलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिन र इस्राएलीहरूलाई पनि म जान दिन्न। तब तिनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नुभएको छ। बिन्ती छ, उजाड स्थानमा 3 दिनको बाटो गएर हाम्रा परमेश्वरको निम्ति बलि चढाउन हामीलाई जान दिनुहोस्, नत्र त उहाँले हामीलाई रूढी वा तरबारले हिर्काउनुहुनेछ।
मिश्रका राजाले तिनीहरूलाई भने, ए मोशा र हारून, तिमीहरू मानिसहरूका काममा किन बाधा गर्छौ? तिमीहरू आफ्ना काममा लाग। फारोले फेरि भने, हेर, देशका मानिसहरू अब धेरै भएका छन् र तिमीहरू चाहिँ तिनीहरूलाई काम गर्नबाट रोक्न चाहन्छौ। त्यही दिन फारोले कामदारहरू र तिनका नाइकीहरूलाई यस्तो हुकुम दिए, ईँट बनाउनलाई अहिलेसम्म दिने गरेको पराल अब तिनीहरूलाई नदिनु। तिनीहरू आफै गएर आफ्ना निम्ति पराल बटुलुन्, तर ईँट भने तिनीहरूले अझसम्म जति बनाउँदै आएका छन् तिमीहरूले त्यति नै बनाउन लगाओ। तिनको संख्या कति पनि नघटाओ, किनकि तिनीहरू अल्छे भएका छन्। यसैले त तिनीहरू हाम्रा परमेश्वरको निम्ति बलि चढाउनलाई जान दिनुहोस् भन्दै कराउँछन्। यी मानिसहरूमाथि अझ चर्को काम हालिदेऊ र तिनीहरूले त्यसमा परिश्रम गरून् र झुटा कुरातिर ध्यान नदिउन्। तब कामदारहरू र नाइकीहरूले गएर मानिसहरूलाई भने, फारो यसो भन्नुहुन्छ, म तिमीहरूलाई पराल दिन्न, तिमीहरू आफै गएर जहाँ पाउँछौ त्यहीँबाट पराल खोजेर ल्याओ, तर तिमीहरूको काम चाहिँ अलिकता पनि घटाइने छैन। यसैले मानिसहरू मिश्रभरि परालका टुक्रा टाक्रीहरू बटुल्नलाई तितर बित्तर भएर फिजिए। ती कामदारहरूले तिनीहरूलाई यसो भन्दै आतुरी लाए, पराल दिँदा दिनमा जति काम गर्थ्यौ त्यति नै पूरा गर। इसरायलीहरूमाथि नियुक्त भएका इसरायली नायकीहरूलाई फारोका कामदारहरूले पिटे र तिनीहरूलाई यसो भनेर सोधे, अघि झैँ ईँट नबनाएर हिजो र आज आफ्नो काम किन पूरा गरेनौ? तब इसरायली नाइकीहरूले फारो कहाँ गएर बिन्ती चढाए, हजुरका दासहरूप्रति हजुरले किन यस्तो व्यवहार गर्नुहुन्छ? तिनीहरूले हजुरका दासहरूलाई पराल पनि दिँदैनन्, तर तिनीहरू हामीलाई ईँट बनाओ भनी भन्छन्। हामी हजुरका दासहरू कुटाई खाँदैछौँ, तर कसुर त हजुरकै मानिसहरूको छ। तर फारोले भने, तिमीहरू अल्छे छौ, अल्छे। यसै कारण तिमीहरू भन्छौ, हामीलाई परमेश्वरको निम्ति बलि चढाउन जान दिनुहोस्। अब गएर काम गर, पराल चाहिँ तिमीहरूलाई दिइने छैन, तापनि ईँटको तोकेको संख्या तिमीहरूले दिनै पर्छ। दिनहुँ दिनुपर्ने ईँटको संख्या कम हुनु हुँदैन भनेको सुनेर इसरायली नाइकीहरूले सङ्कष्टमा परेका थाहा पाए। जब तिनीहरू फारोबाट निस्के तब तिनीहरूले मोशा र हारूनलाई बाटैमा पर्खिरहेका भेटाए। तिनीहरूले भने, परमप्रभुले तपाईहरूको इन्साफ गरून्, किनभने तपाईहरूले फारो र उनका चाकरहरूको दृष्टिमा हामीलाई तिरस्कृत तुलाउनु भएको छ र हामीलाई काट्न उनीहरूका हातमा तरबारै दिनुभएको छ। परमेश्वरले छुटकाराको प्रतिज्ञा गर्नुभएको। तब मोशा परमप्रभु कहाँ फर्केर गए र भने, हे प्रभु, तपाईले यी मानिसहरूमा किन सङ्कष्ट ल्याउनु भएको छ? यसैको लागि मलाई पठाउनु भएको हो। म तपाईँको नाउँमा बोल्नलाई फारो कहाँ गएदेखि यता उनले यी मानिसहरूको खराबी गर्न लागेका छन्, तर तपाईँले आफ्ना मानिसहरूलाई छुटकारा पनि दिनुभएको छैन। प्रस्थान अध्याय 6। तब परमप्रभुले मोशालाई भन्नुभयो, म फारोलाई के गर्नेछु अब तैँले देख्नेछस्। त्यसले मेरो शक्तिशाली हातको कारणले तिनीहरूलाई जान दिनेछ। मेरो बलियो हातको कारणले तिनीहरूलाई आफ्नो देशबाट त्यसले धपाउनेछ। अनि परमेश्वरले मोशालाई भन्नुभयो, म परमप्रभु हुँ। अब्राहम, इसहाक र याकूब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, तर परमप्रभु भन्ने मेरो नाउँले त तिनीहरू कहाँ प्रकट भइन। तिनीहरू प्रवास गरेको देश अर्थात् कनान देश तिनीहरूलाई दिने मेरो करार मैले तिनीहरूसित बाँधेको छु। यसबाहेक मिश्रीहरूले दासत्वमा राखेका इसरायलीहरूका कष्टको सुस्केरा मैले सुनेको छु र मलाई मेरो करारको सम्झना भएको छ। यसकारण इसरायलीहरूलाई भन्, म परमप्रभु हुँ। म तिमीहरूलाई मिश्रीहरूका बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई भारी दण्ड दिएर म तिनीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जो अब्राहम, इसहाक र याकूबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु। म परमप्रभु हुँ।
तब मोशाले इस्राएलीहरूलाई त्यसै भनेर सुनाए, तर कठोर दासत्व र नैराश्यले गर्दा तिनीहरूले मोशाका कुरा सुनेनन्। अनि परमप्रभुले मोशालाई भन्नुभयो, जा, मिश्रको राजा फारोलाई त्यसले इस्राएलीहरूलाई त्यसको देशबाट जान देओस् भन्। तर मोशाले परमप्रभुलाई भने, इस्राएलीहरूले मेरो कुरा सुनेनन् भने म बोल्नै नजान्ने मानिसको कुरा फारोले झन् कसरी सुन्ला र? मोशा र हारूनको पुर्ख्यौली। तब इस्राएलीहरू र मिश्रका राजा फारोका विषयमा परमप्रभुले मोशा र हारूनसित बोल्नुभयो र इस्राएलीहरूलाई मिश्रबाट निकाली ल्याउने आज्ञा तिनीहरूलाई दिनुभयो। तिनीहरूका परिवारका मुख्य मुख्य मानिसहरू यिनै हुन्। इस्राएलका पहिला जन्मेका रुबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी थिए। रुबेनका वंशहरू यिनै हुन्। सिमियोनका छोराहरू यमुएल, यामिन, ओहद, याकिन, सोअर र कनानी स्त्रीका छोरा सौल थिए। सिमियोनका वंशहरू यिनै हुन्। लेबीका छोराहरूका नाउँ तिनका पुस्ता अनुसार यिनै हुन्: गेर्सोन, कहात र मरारी। लेबी 100 वर्षसम्म बाँचे। गेर्सोनका छोराहरू तिनका वंश अनुसार लिब्नी र सिमी थिए। कहातका छोराहरू अम्राम, इसाहार, हेब्रोन र उज्जिएल थिए। कहात 133 वर्षसम्म बाँचे। मरारीका छोराहरू महली र मुसी थिए। लेबीका वंशहरू तिनका पुस्ता अनुसार यिनै हुन्। अम्रामले आफ्नी फुपू योकेबेदलाई विवाह गरे र तिनले उनीबाट हारून र मोशालाई जन्माइन्। अम्राम 137 वर्षसम्म बाँचे। इसाहारका छोराहरू कोरह, नेपेग र जिक्री थिए। उज्जिएलका छोराहरू मिसाएल, एलसाफान र सिथरी थिए। हारूनले अम्मीनादाबकी छोरी नहसोनकी बहिनी एलिसेबालाई विवाह गरे र तिनले उनीबाट नादाब, अबिहू, एलाजार र इतामारलाई जन्माइन्। कोरहका छोराहरू अस्सिर, एल्काना र अबियासाप थिए। कोरहका वंशहरू यिनै हुन्। हारूनका छोरा एलाजारले पतिएलकी छोरीहरूमध्ये एउटीलाई विवाह गरे र तिनले उनीबाट पिनहासलाई जन्माइन्। लेबीहरूका परिवारका मुख्य मुख्य मानिसहरू तिनीहरूका वंश वंश अनुसार यिनै हुन्। यी तिनै हारून र मोशा हुन् जसलाई परमप्रभुले इस्राएलीहरूलाई तिनीहरूका दल दल अनुसार मिश्रबाट निकालेर ल्याउनु भनी भन्नुभएको थियो। यी तिनै हुन् जसले मिश्रका राजा फारोसित इस्राएलीहरूलाई मिश्रबाट ल्याउनलाई कुरा गरेका थिए। ती मोशा र हारून यिनै हुन्। हारून मोशाका प्रवक्ता। जुन दिन परमप्रभुले मिश्रमा मोशासित कुरा गर्नुभयो त्यसै दिन यसो भन्नुभयो, म परमप्रभु हुँ। मैले तँलाई जे जे कुरा भन्न लागेको छु ती सबै मिश्रको राजा फारोलाई भन्। तर मोशाले परमप्रभुलाई भने, म बोल्न जान्दिन, फारोले कसरी मेरो कुरा खालान् र? प्रस्थान अध्याय 7। तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले तँलाई फारोको निम्ति ईश्वर तुल्य बनाएको छु र तेरो दाजु हारून तेरो प्रवक्ता हुनेछ। म जे तँलाई हुकुम गर्नेछु तैँले त्यही बता र तेरो दाजु हारूनले इस्राएलीहरूलाई त्यसको देशबाट जान देओस् भनी फारोलाई भन्नेछ। तर म फारोको हृदय कठोर गराइदिनेछु अनि मेरा चिन्हहरू र आश्चर्य कर्महरूको संख्या मिश्रमा बढाउनेछु, तर फारोले चाहिँ तिमीहरूका कुरा सुन्ने छैन। तब म आफ्नो शक्ति मिश्रमाथि देखाउनेछु र ठुलो इन्साफ गरिकन म मेरा दलहरू अर्थात् मेरा प्रजा इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछु। जब म मिश्रमाथि आफ्नो हात उठाएर उनीहरूकै बीचबाट इस्राएलीहरूलाई निकालेर ल्याउनेछु, तब मिश्रीहरूले थाहा पाउनेछन् कि म परमप्रभु रहेछु। मोशा र हारूनले परमप्रभुले तिनीहरूलाई हुकुम गर्नुभए बमोजिम तिनीहरूले गरे। फारोसित कुरा गर्दा मोशा 80 वर्षका र हारून चाहिँ 83 वर्षका थिए। लौरो साँप बनेको। तब परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, फारोले तिमीहरूलाई कुनै आश्चर्य कर्म देखाओ भन्दा तैँले चाहिँ हारूनलाई भन्नु, तपाईँको लौरो लिएर फारोको सामु फ्याँकिदिनुहोस् र त्यो साँप बन्नेछ। तब मोशा र हारून फारो कहाँ गएर परमप्रभुले आज्ञा गर्नुभए बमोजिम गरे। हारूनले आफ्नो लौरो लिएर फारो र उनका अधिकारीहरूका सामुन्ने फालिदिए र त्यो साँप बन्यो। तब फारोले पनि ज्ञानी मानिस र टुनामुना गर्नेहरूलाई बोलाई पठाए र ती मिश्रका जादुगरहरूले पनि आफ्नो आफ्नो गोप्य सिपले त्यसै गरे। हरेकले आफ्नो आफ्नो लौरो फाल्यो र त्यो साँप बन्यो, तर हारूनको लौरोले उनीहरूका लौरालाई निल्यो।
तर फारोको हृदय कठोर भयो र परमप्रभुले भन्नुभए अनुसार नै उनले तिनीहरूका कुरा सुनेनन्। रगतको विपत्ति। तब परमप्रभुले मोशालाई भन्नुभयो, फारोको हृदय कठोर भएको छ, त्यसले मानिसहरूलाई जान दिँदैन। तँ चाहिँ बिहानै फारो नदीतिर गइरहेको बेलामा त्यस कहाँ जा, नील नदीको किनारमा त्यसलाई भेट्न उभिरहनु र त्यो साँप बनेको लौरो पनि हातमा लैजा। त्यसलाई यसो भन्नु, परमप्रभु हिब्रूहरूका परमेश्वरले मलाई यसो भनेर तपाईँ कहाँ पठाउनु भएको छ, मेरा प्रजालाई उजाड स्थानमा मेरो आराधना गर्नलाई जान दे। तर तैँले अहिलेसम्म मानिनस्। यसकारण परमप्रभु भन्नुहुन्छ, म परमप्रभु हुँ भन्ने कुरा तैँले यसरी थाहा पाउनेछस्। हेर, म नील नदीको पानी मेरो हातमा भएको लौरोले हिर्काउनेछु र त्यो रगत बन्नेछ। अनि नदीका माछा मर्नेछन् र नदी साह्रै गनाएको कारण मिश्रीहरूले त्यसको पानी खान सक्ने छैनन्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तपाईँको लौरो लिएर मिश्रमा जति पानी छ अर्थात् खोला, कुवा अर्थात् खोला, कुला र पोखरीका पानी रगत भइजाउन् भनी ती सबैमाथि तपाईँको हात पसार्नुहोस्, अनि तिनीहरू रगत हुनेछन्। मिश्रभरि भएको पानी, काठ अथवा ढुङ्गाका घडाहरूको पानी समेत रगत हुनेछ। तब मोशा र हारूनले परमप्रभुको आज्ञा बमोजिम गरे। फारो र उनका अधिकारीहरूकै सामुन्ने तिनले लौरो उठाएर नील नदीको पानीमा हिर्काए। तब जम्मै पानी रगत भइहाल्यो। नील नदीका माछाहरू मरे र नदी गनाउन लाग्यो र मिश्रीहरूले नदीको पानी खान सकेनन्। मिश्रको सबै पानी रगत भयो। तर मिश्रका जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा त्यसै गरे। अनि परमप्रभुले भन्नुभए झैँ फारोको हृदय कठोर भयो र उनले तिनीहरूका कुरा सुनेनन्। तब फारो फर्केर आफ्नो महल गए अनि उनले यस कुराको ख्यालै पनि राखेनन्। सारा मिश्रीहरूले नीलको वरिपरि पानीको लागि खन्न लागे, किनभने नील नदीको पानी खान सकिँदैन थियो। परमप्रभुको प्रहार नदीमाथि 7 दिन रह्यो। प्रस्थान अध्याय 8, भ्यागुताको विपत्ति। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिइनस् भने म तेरो सारा देशलाई भ्यागुताहरू पठाएर सताउनेछु, अनि नील नदी भ्यागुताले भरिनेछ र ती तेरो महल, तेरो सुत्ने कोठा, तेरो पलङ, तेरा अधिकारीहरूका घर घरमा र तेरा प्रजामाथि र तेरा चुलाहरू र पिठो मुछ्ने आरीहरूमा आउनेछन्। ती भ्यागुताहरू तँ र तेरा प्रजाहरू र तेरा सारा अधिकारीहरूमाथि पनि आउनेछन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, आफ्नो लौरो लिएर खोलाहरू, कुलाहरू र पोखरीहरूमाथि हात पसार्नुहोस् र मिश्रभरि भ्यागुताहरू आउन्। यसैले हारूनले आफ्नो हात मिश्रका पानीहरूमाथि पसारे र भ्यागुताहरू निस्केर मिश्र देशै ढाके। तर जादुगरहरूले पनि आफ्नो गोप्य सिपद्वारा त्यसै गरे र मिश्रमा भ्यागुताहरू निकाले। तब फारोले मोशा र हारूनलाई बोलाउन पठाएर भने, परमप्रभुसित बिन्ती गर कि उहाँले म र मेरा प्रजाबाट भ्यागुताहरू लैजाउन् अनि परमप्रभुको निम्ति बलि चढाउनलाई तिम्रा मानिसलाई म जान दिनेछु। मोशाले फारोलाई भने, हुकुम गर्नुहोस्, कुन बेला म तपाईँ र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाका निम्ति बिन्ती गरौँ र भ्यागुताहरू तपाईँ र तपाईँका घरहरूबाट नष्ट भएर जाउन् र नील नदीमा मात्रै रहुन्। उनले भने, भोलि। मोशाले भने, तपाईँको वचन अनुसार होस् र तपाईँले जान्नुहोला कि परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन। भ्यागुताहरू तपाईँ र तपाईँका घरहरू र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाबाट फर्केर जानेछन् र केवल नील नदीमा मात्र रहनेछन्। तब मोशा र हारून फारो कहाँबाट निस्केर गए। परमप्रभुले फारोमाथि पठाउनुभएका भ्यागुताहरूका बारेमा मोशाले पुकारा गरे अनि परमप्रभुले मोशाको वचन अनुसार गर्नुभयो। भ्यागुताहरू घर आँगन र मैदानमा मरे। मानिसहरूले ती बटुलेर थुप्रो लगाएर देश गनाउन लाग्यो। तर जब फारोले सबै शान्त भएको देखे तब परमप्रभुले भन्नुभए झैँ उनले आफ्नो हृदय कठोर गरेर मोशा र हारूनका कुरा सुनेनन्। भुसुनाको विपत्ति। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तपाईँको लौरो लिएर जमिनको धुलोमा हिर्काउनुहोस् र ती मिश्रभरि भुसुना बनिउन्।
तिनीहरूले त्यसै गरे। जब हारूनले लौरो लिएर आफ्नो हात पसारेर जमिनको धुलोमाथि हिर्काए, तब मानिसहरू र पशुहरूमा भुसुना लागे। सारा मिश्रभरिको धुलो भुसुनै भुसुना भयो। ती जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा भुसुना ल्याउन खोजे, तर सकेनन्। मानिसहरू र पशुहरूमा भुसुना रहिरहे। तब जादुगरहरूले फारोलाई भने, यसमा त परमेश्वरकै हात छ। तर परमप्रभुले भन्नुभए बमोजिम फारोको हृदय कठोर भयो र उनले तिनीहरूका कुरा सुनेनन्। झिँगाको महामारी। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, बिहान सबेरै उठेर फारो नदीतिर जाँदा त्यसको सामु हाजिर हो। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो आराधना गर्न मेरा प्रजालाई जान दे। मेरा प्रजालाई जान दिइनस् भने हेर, तँ र तेरा अधिकारीहरू र तेरा प्रजामाथि र तेरा घरहरूमा म हुलका हुल झिङ्गा पठाउनेछु र मिश्रीहरूका घर घरमा र तिनीहरू रहेका ठाउँहरूमा समेत हुलका हुल झिङ्गा थुप्रिनेछन्। तर त्यस दिन म मेरा मानिसहरू बस्ने गोसेन प्रदेशलाई चाहिँ छुट्याउनेछु र त्यहाँ झिङ्गाका बथान हुने छैन। तब तैँले जान्नेछस् कि म परमप्रभु यस देशमा छु। यसरी म मेरो प्रजा र तेरो प्रजाको बीचमा भिन्नता ल्याउनेछु। यो आश्चर्यपूर्ण चिन्ह भोलि हुनेछ। अनि परमप्रभुले त्यसै गर्नुभयो। फारोको महल, उनका अधिकारीहरूका घर घरमा हुलका हुल झिङ्गाहरू आए र झिङ्गाहरूको कारण मिश्र बर्बाद भयो। तब फारोले मोसा र हारूनलाई बोलाएर भने, तिमीहरू गएर यही देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाओ। तर मोसाले भने, यसो गर्नु ठिक हुँदैन, किनकि परमप्रभु हाम्रा परमेश्वरको निम्ति हामीले चढाउने बलिदेखि मिश्रीहरू घिन मान्छन्। मिश्रीहरूकै आँखाका सामुन्ने उनीहरूले घिन गर्ने बलि हामीले चढायौँ भने त उनीहरूले हामीलाई ढुङ्गाले नहाल्लान्। हामी 3 दिनको बाटो गएर उजाड स्थानमा परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभए बमोजिम उहाँको निम्ति हामीले बलि चढाउनुपर्छ। फारोले भने, म तिमीहरूलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति बलि चढाउनलाई जान त दिनेछु, तर धेरै टाढा चाहिँ नजाओ। अब मेरो निम्ति बिन्ती चढाइदेऊ। मोसाले भने, म तपाईबाट बाहिर जानासाथ फारो र तपाईँका अधिकारीहरू र प्रजाबाट भोलि नै ती झिङ्गाका हुल हटुन् भनी म प्रार्थना गर्नेछु। तर परमप्रभुको निम्ति बलि गर्न जान नदिएर फारोले फेरि फेरि छल नगर्नुहोला। तब मोसा फारो कहाँबाट बाहिर गएर परमप्रभुलाई बिन्ती गरे। अनि परमप्रभुले मोसाको वचन अनुसार गर्नुभयो र फारो र उनका अधिकारीहरू र उनका प्रजा कहाँबाट ती झिङ्गाका हुल एउटै पनि नरहने गरी हटे। तर यसपल्ट पनि फारोले आफ्नो हृदय कठोर पारेर मानिसहरूलाई जान दिएनन्। उत्पत्ति अध्याय 9, गाई वस्तुमा विपत्ति। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, फारो कहाँ गएर त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरा प्रजालाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिन अस्वीकार गरिस् र अझै रोकेर राखिस् भने खेत मैदानमा भएका तेरा पशुहरू अर्थात् घोडा, गधा, ऊँट, गाई वस्तुहरू र भेडा बाख्राहरूमाथि परमप्रभुको हात पर्नेछ र त्यहाँ भयानक रूढी आउनेछ। तर परमप्रभुले इसरायलका गाई वस्तु र मिश्रका गाई वस्तुमा भेद राख्नुहुनेछ र इसरायलीहरूको एउटै पनि पशु मर्ने छैन। परमप्रभुले यसो भनेर एक निश्चित समय ठहराउनुभयो, भोलि नै यस देशमा परमप्रभुले यो काम गर्नुहुन्छ। अनि भोलिपल्ट परमप्रभुले त्यो काम गर्नुभयो र मिश्रका सबै गाई वस्तु मरे, तर इसरायलीहरूको एउटै पनि गाई वस्तु मरेन। फारोले सो हेर्नलाई मानिसहरू पठाए, तर इसरायलीहरूका गाई वस्तुहरू मध्येको एउटै पनि मरेको उनीहरूले देखेनन्। तापनि फारोको हृदय कठोर भइ नै रह्यो र उनले मानिसहरूलाई जान दिएनन्। खटिराको विपत्ति। फेरि परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, भट्टीबाट आफ्ना आफ्ना मुट्ठीभरि खरानी ल्याऊ र मोसाले फारोका आँखाकै सामु यो आकाशतिर छरिदियोस्। त्यो सारा मिश्रमा मसिनो धुलो भएर मिश्रका सबै मानिस र पशुका शरीरमा खटिरा बन्नेछन्। तब तिनीहरू भट्टीको खरानी लिएर फारोको सामुन्ने खडा भए र मोसाले हावामा त्यो छरिदिए अनि मानिस र पशुका शरीरमा खटिरा निस्किआए। जादुगरहरू खटिराको कारणले गर्दा मोसाको सामुन्ने टिक्नै सकेनन्, किनकि जादुगरहरूका शरीरमा र सारा मिश्रीहरूका शरीरमा खटिरा निस्किएका थिए। तर परमप्रभुले फारोको हृदय कठोर गराउनुभयो र परमप्रभुले मोसालाई भन्नुभए झैँ उनले मोसा र हारूनका कुरा सुनेनन्।
असिनाको विपत्ति। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, बिहान सबेरै उठेर फारोको सामुन्ने हाजिर हो र त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरो आराधना गर्नलाई मेरा प्रजालाई जान दे, नत्र भने यसपल्ट तँमाथि र तेरा अधिकारीहरू र प्रजामाथि पूरा शक्तिमा मेरा सबै विपत्तिहरू म पठाउनेछु, ताकि सारा मिश्रमा म जस्तो कोही रहेनछ भनी तँलाई थाहा होस्। किनकि यदि मैले आफ्नो हात पसारेर तँलाई र तेरा प्रजालाई रूढीले प्रहार गरेको भएदेखि तँ पृथ्वीबाट मेटिने थिइस्। तर मेरो शक्ति प्रकट गर्ने अभिप्रायले नै मैले तँलाई जीवित राखेको छु कि सारा संसारमा मेरो नाउँको घोषणा होस्। अझै पनि मेरो प्रजालाई जान नदिएर तँ आफै खुब ठुलो बन्छस्। यसकारण भोलि यसै बेला म यस्तो घोर असिना वर्षाउने छु जो मिश्र स्थापित भएको दिनदेखि अहिलेसम्म वर्षिएको छैन। अब मानिसहरू पठाएर मैदानमा भएका गाईबस्तुहरू र जे जे छन् सबै चाँडै भित्र्या, किनकि मैदानमा छोडिएका र घरमा नहुलेको हरेक मानिस र पशुमाथि असिना वर्षिनेछ र ती मर्नेछन्। फारोका अधिकारीहरूमध्ये जस जसले परमप्रभुका वचनको डर माने उनीहरूले आफ्ना आफ्ना नोकरहरू र गाईबस्तुहरूलाई घरभित्र होले। तर परमप्रभुका वचनको वास्ता नगर्ने चाहिँले आफ्ना आफ्ना नोकरहरू र गाईबस्तुहरू मैदानमा नै रहन दिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र सारा मिश्रभरि असिना परोस्। मिश्रभरिका मानिस पशु बारीमा उम्रने सबैमा असिना वर्षोस्। तब मोशाले आफ्नो लौरो आकाशतिर पसारे र परमप्रभुले गर्जन र असिना पठाउनुभयो र पृथ्वीसम्म बिजुली चम्क्यो अनि परमप्रभुले मिश्रमा असिना वर्षाउनुभयो। असिना पर्यो र बिजुली चम्क्यो। यस्तो त मिश्र राष्ट्रको प्रारम्भदेखि भएको थिएन। असिनाले सारा मिश्रभरिका मैदानका मानिस र पशु दुवैलाई चुट्यो। असिनाले बारीमा उम्रेका सबैलाई चुट्यो र सबै रुखहरू नाङ्गा पार्यो। केवल इसरायलीहरू भएको गोसेन प्रदेशमा असिना परेन। तब फारोले मोशा र हारूनलाई बोलाएर भने, यसपल्ट मैले पाप गरेँ। परमप्रभु धर्मी हुनुहुन्छ, म र मेरा प्रजा गलत रहेछौँ। परमप्रभुलाई बिन्ती गरिदेऊ, किनकि यो गर्जन र असिना पर्याप्त भयो। म तिमीहरूलाई जान दिनेछु, तिमीहरू अब अझै बस्नु पर्दैन। मोशाले उनलाई जवाफ दिए, सहरबाट निस्किने बित्तिकै म परमप्रभुतिर आफ्नो हात पसार्नेछु र गर्जन थामिनेछ र असिना बर्सिने छैन। अनि तपाईँ जान्नुहोला कि पृथ्वी परमप्रभुकै हो, तर मलाई थाहा छ तपाईँ र तपाईँका अधिकारीहरूले भने परमप्रभु परमेश्वरको डर अझसम्म मान्नु भएको छैन। सनपाट र जौमा असिनाको प्रहार परेको थियो, किनकि जौमा बाला लागिसकेको थियो र सनपाट चाहिँ फुलिसकेका थिए। तर गहुँ र कठिया गहुँमा चाहिँ प्रहार परेन, किनकि ती चाहिँ पछि पाक्छन्। अनि मोशा फारोबाट सहरदेखि निस्केर गए र परमप्रभुतिर आफ्ना हात पसारे। तब गर्जन र असिना थामियो र जमिनमा पानी ओहिरिएन। तर जब फारोले पानी, असिना र गर्जन थामिएका देखे, तब उनले अझ बढ्ता पाप गरे र उनले र उनका अधिकारीहरूले आफ्नो हृदय कठोर गरे। यसरी फारोको हृदय कठोर भयो र परमप्रभुले मोशालाई भन्नुभए बमोजिम उनले इसरायलीहरूलाई जान दिएनन्। प्रस्थान अध्याय 10। सलहको विपत्ति। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, फारो कहाँ जा, किनकि उनीहरूका बीचमा मेरा यी चिन्हहरू देखाउँ भनेर नै मैले त्यो र त्यसका अधिकारीहरूका हृदय कठोर गरेको हुँ, ताकि मैले कसरी मिश्रीहरूको उपहास गरेँ र उनीहरूका बीचमा कस्ता कस्ता चिन्हहरू देखाएँ, सो तैँले आफ्ना छोरा नातिहरूलाई बताउनु र परमप्रभु म नै हुँ भनी तँलाई थाहा होस्। तब मोशा र हारून फारो कहाँ गएर उनलाई भने, परमप्रभु हिब्रूहरूका परमेश्वर भन्नुहुन्छ, कहिलेसम्म त मेरो अघि नम्र हुन अस्वीकार गर्छस्? मेरा प्रजालाई जान दे र तिनीहरूले मेरो आराधना गरून्। तैँले मेरा प्रजालाई जान दिन अस्वीकार गरिस् भने भोलि म तेरा सिमानाभित्र सलहहरू ल्याउनेछु। तिनीहरूले जमिनको सतह यस्तो गरी ढाक्नेछन् कि जमिन देखिने छैन। असिनाबाट जोगिएर उब्रेको सबै कुरा तिनीहरूले खानेछन्। तिमीहरूका वनमा उम्रेका सबै रुखपात तिनीहरूले खानेछन्। तेरा घरमा र तेरा सबै अधिकारीहरूका घरमा र सारा मिश्रीहरूका घरमा ती भरिनेछन्। यति विघ्न सलह त तेरा पिता पुर्खाहरूले यस देशमा आएदेखि आजसम्म कहिले देखेका थिएनन्। तब मोशा फर्केर फारोबाट निस्केर गए। फारोका अधिकारीहरूले उनलाई भने, कहिलेसम्म यो मानिस हाम्रा लागि पासो बन्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको आराधना गर्नलाई जान दिनुहोस्। मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई थाहा छैन? अनि मोशा र हारुन फारो कहाँ ल्याइए। उनले तिनीहरूलाई भने, जाओ, परमप्रभु तिमीहरूका परमेश्वरको आराधना गर, तर जानेहरू चाहिँ को को हुन्? मोशाले भने, हामी, हाम्रा केटाकेटी, बुढाबुढी, छोराछोरी, भेडा बाख्रा र गाई वस्तुहरू लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मान्नुपर्छ। फारोले भने, तिमीहरूका परमप्रभु तिमीहरूसँगै रहुन्। मैले तिमीहरूलाई आफ्ना आइमाई र बालबच्चाहरू समेत जान दिने। तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ। अह, त्यसो हुँदैन। लोग्ने मानिसहरू मात्र गएर परमप्रभुको आराधना गर, किनकि तिमीहरूले त्यही माग गरेका छौ। अनि मोशा र हारुन फारोको सामुन्नेबाट लगारिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, सलहहरू मिश्रमा आउन् भनी आफ्नो हात पसार र ती मिश्रमा आएर असिनाबाट बाँचेका बारीका जम्मै सागपातहरू खाइदिउन्। अनि मोशाले आफ्नो लौरो मिश्रमाथि पसारे र परमप्रभुले त्यस दिनभरि र रातभरि देशमा पूर्वीय बतास चलाउनुभयो। जब बिहान भयो तब पूर्वीय बतासले सलहहरू ल्याएको थियो अनि सलहहरू मिश्रमा आएर सारा देशभरि हुल्का हुलमा बसे। यतिका सलहहरू न त अघि आएका थिए न पछि फेरि आउनेछन्। तिनीहरूले सारा भूमिलाई ढाके, यहाँसम्म कि जमिनै कालो देखियो। अनि तिनीहरूले असिनाबाट बाँचेका र देशका सब सागपात र रुखका सबै फलहरू खाइहाले। मिश्रभरि हरियो परियो केही रहेन। तब फारोले मोशा र हारूनलाई झट्टै बोलाउन पठाएर उनले भने, मैले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा र तिमीहरूका विरुद्धमा पाप गरेँ। यसकारण अब म बिन्ती गर्दछु, फेरि मेरो पाप क्षमा गर र परमप्रभु आफ्ना परमेश्वरसँग बिन्ती गर र उहाँले म माथि आइरहेको यो विपत्ति मबाट हटाइदिउन्। तब मोशा फारो कहाँबाट निस्केर गए र परमप्रभुलाई बिन्ती गरे। अनि परमप्रभुले अति ठुलो पश्चिमी बतास चलाइदिनुभयो, जसले सलहहरूलाई लाल समुद्रतिर उडाएर लग्यो र मिश्रभित्र एउटै पनि सलह रहेन। तर परमप्रभुले फारोको हृदय कठोर गरिदिनु भयो र उनले इस्राएलीहरूलाई जान दिएनन्। अन्धकारको विपत्ति। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा थाहा पाउने जस्तो अन्धकार होस्। अनि मोशाले आफ्नो हात आकाशतिर पछारे र सारा मिश्रमा 3 दिनसम्म निष्पट्ट अन्धकार भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो, तर सारा इस्राएलीहरू बसेका ठाउँहरूमा भने उज्यालै रह्यो। तब फारोले मोशालाई बोलाउन पठाएर भने, जाओ, तिमीहरू आफ्ना परमप्रभुको आराधना गर, केवल तिमीहरूका भेडा बाख्रा र गाई वस्तुहरू छोडिराख, तिमीहरूका आइमाई र बालबच्चाहरू पनि तिमीहरूसँगै जाउन्। तर मोशाले भने, परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि गर्नलाई तपाईले हाम्रा हातमा बलिका सामग्री र होम बलि लिन पनि दिनुपर्छ। हाम्रा गाई वस्तुहरू पनि हामीसँगै जानेछन् र एउटा खुर पनि पछि छोडिनुहुन्न। तिनीहरूमध्येकै कुनै कुनै हामीले परमप्रभु आफ्ना परमेश्वरलाई पुज्नलाई चढाउनु पर्नेछ। जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन कि के के चढाएर हामीले परमप्रभुलाई पुज्नुपर्छ। तर परमप्रभुले फारोको हृदय कठोर गरिदिनुभयो र तिनीहरूलाई जान दिन उनी राजी थिएनन्। तब फारोले मोशालाई भने, मेरो सामुन्नेबाट गइहाल, होसियार बस, मेरो सामुन्ने फेरि देखा नपर, किनभने जुन दिन तैँले मेरो मुख हेर्लास् त्यो दिन त मर्नेछस्। मोशाले भने, तपाईँले भन्नुभए जस्तै होस्, म फेरि कहिले तपाईँको मुख हेर्ने छैन। प्रस्थान अध्याय 11, अन्तिम विपत्तिको सूचना। तब परमप्रभुले मोशालाई भन्नुभयो, अझै एउटा विपत्ति म फारो र मिश्रमाथि ल्याउनेछु। त्यसपछि त्यसले तिमीहरूलाई त्यहाँबाट जान दिनेछ र त्यसो गर्दा तिमीहरूलाई यहाँबाट पूर्ण रूपले निकालिदिनेछ। अब मानिसहरूलाई भन् कि तिनीहरू हरेक पुरुष र स्त्रीले आफ्ना आफ्ना छिमेकीसित सुन र चाँदीका गरगहना मागोस्। अनि परमप्रभुले मिश्रीहरूलाई ती मानिसहरूप्रति कृपालु बनाइदिनुभयो। त्यसबाहेक मोशा मिश्र देशमा फारोका अधिकारीहरू र समाजका दृष्टिमा महान ठानिए।
यसैले मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जाँतो पिँध्ने कमारीको जेठो छोरासम्म गाईबस्तुका सबै पहिले जन्मेका समेत मिश्रका सबै पहिले जन्मेका मर्नेछन्। सारा मिश्रभरि अघि कहिल्यै नसुनिएको क्रन्दन सुनिनेछ, जो फेरि सुनिने छैन। तर पशुको विरुद्धमा होस् वा मान्छेको विरुद्धमा होस्, इसरायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैन। तब तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले मिश्रीहरू र इसरायलीहरूमा भेद राख्नुहुन्छ। अनि तेरा यी सबै अधिकारीहरू म कहाँ आएर मलाई दण्डवत गरेर भन्नेछन्, तपाईँका पछि लाग्ने सारा मानिसहरू समेत तपाईँ निस्किजानुहोस्। त्यसपछि म निस्किजानेछु। तब मोशा अत्यन्त क्रोधित भएर फारो कहाँबाट गइहाले। परमप्रभुले मोशालाई भन्नुभएको थियो, मिश्रमा मेरा आश्चर्यका कामहरू अझ बढ्दै जाउन् भनेर फारोले तेरो कुरा सुन्ने छैन। मोशा र हारूनले यी सबै आश्चर्यका कामहरू फारोको सामु गरे। तर परमप्रभुले फारोको हृदय कठोर गराइदिनु भयो र उनले इसरायलीहरूलाई आफ्नो देशबाट जान दिएनन्।